यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ ब्रह्ममुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन प्रत्यक्ष नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र मैले केही चर्चाहरूलाई पनि जोड्नेछु। त दर्शक महानुभावहरू, सुरुमा जुन महानुभावहरूले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँछु। यो कार्यक्रम भविष्य निर्माण विशेष गरी नेपाल राष्ट्रको उज्जवल भविष्य निर्माण गर्न अथवा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको तर्फबाट मार्गदर्शन गरिने कार्यक्रम हो। साथै नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको एकदमै सोध्नलाई मन लागिरहेको जिज्ञासा, धेरैमा दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव एवं प्रतिक्रिया अथवा यस विषयसँग सम्बन्धित चाहिँ विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेलहरूमा अथवा फेसबुक पेजहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ हुमाकान्त बस्याल, तनहुँबाट हुनुहुन्छ उहाँ। 2040 साल 7 महिना 11 गते राति 10 बजेर 10 मिनटमा तनहुँमा जन्मिएको भनेर लेख्नु भएको छ। त हुमाकान्त बस्यालजीको सोधाइरहेको छ पेसाको विषयमा, स्वास्थ्यको विषयमा र पारिवारिक विषयमा बताइदिनुहोस्, के कस्तो देखिन्छ गुरु चाहिँ दिन दशा भनेर भन्नुभएको छ। त हुमाकान्त बस्याल भाइ, तपाईँको राशिको नाम हुबाटै आएको छ, कर्कट राशि पर्छ र मिथुन लग्नमा तपाईँको जन्म भइरहेको छ।
दोस्रो स्थानमा चन्द्रमा सोगिरी भएर बसेको छ। तृतीय स्थानमा मङ्गल र शुक्र गएर बसेको छ। पाँचौँमा सूर्य, बुध र शनिश्चर गएर बसेको छ। सूर्य निचो छ, शनिश्चर उचो छ। बृहस्पति छैटौँमा केतुसँग सँगै गएर बसेको छ। राहु चाहिँ द्वादशमा गएर बसेको छ। कसै कसैले कालसर्प योग परेको पनि भनेर भन्छन् यस्तोमा, तर सुल्टो कालसर्प होइन, उल्टो विपरीत कालसर्प योग चाहिँ परेको हो। त्यो पनि अपूर्ण चाहिँ कालसर्प योग हो। यसरी बुझ्नुहोला। पूर्ण भने विपरीत कालसर्प योग पूर्ण नै छ, त्यो देखिएको छ। त अब पेसाको विषयमा कुरा गर्नुपर्दा तपाईँलाई है, विशेष गरेर यस्तो ग्रह पर्ने व्यक्तिहरूले शिक्षासँग सम्बन्धित क्षेत्रमा व्यवसाय अथवा पेसा गर्नु, टिचिङ गर्नु अथवा चाहिँ स्टेसनरी आदिको काम गर्नु, चाहिँ व्यवसाय गर्नु अथवा चाहिँ स्कुल कलेजहरू खोल्नु हैन, अथवा त्यसमा इन्भेस्ट गर्नु, यस्तो खालको पेसा राम्रो हुन्छ भनेर भने। त्यसको अतिरिक्त अन्य पनि हुन्छ, नहुने होइन। जस्तो सुगन्धी, तृणी, औषध र सुन नल्याउने भनेर भनेको छ। सुगन्धी चिजहरूको व्यवसाय पनि तपाईँको ग्रहले राम्रो हुन्छ है। बास्नादार चिजहरूको व्यापार पनि राम्रो हुन्छ। मिष्ठ चिज, मिष्ठान्न भनेर भन्छ, मिठो चिजहरूको काम पनि तपाईँलाई राम्रो हुन्छ। त्यतातर्फको ठिक देखिएको छ। अलिअलि सामान्य मेसिनरी चिजहरूको काम पनि हुन्छ, तर धेरै होइन है, ठिक्क है, त्यस्तो देखिएको छ। यसको साथमा तपाईँको अलि उदार स्वभावको मान्छे हो तपाईँ। त्यसको उदारताको अलिकति कसैले चाहिँ फाइदा उठाइदिन सक्ने अथवा विश्वासघातका कुराहरू पनि देखिएको छ। तपाईँको स्वास्थ्यको बारेमा तपाईँको सोधाइरहेको छ। अहिलेलाई यति बेलाको समयलाई नै त भन्न खोजेको होइन, तर अलि पछिको समयलाई चाहिँ तपाईँको स्वास्थ्यमा यो हृदय रोगको सम्भावना अत्यधिक देखिएको छ। मुटुसँग सम्बन्धित समस्याको कुराहरू देखिएको छ। त्यसमा निकै ख्याल गर्नुहोला है। मुटुकोमा पनि धेरै प्रकारका समस्याहरू हुन्छ। एउटा ब्लड प्रेसर हाई हुने हुन्छ, एउटा लो हुने हुन्छ हैन। मुटुका विभिन्न चाहिँ आर्टरीहरूमा चाहिँ आदिमा चाहिँ भेन्ट आर्टरीहरू बल्किजहरूका कुराहरू छन् हैन। अप्पर लो चाहिँ लोब र लोवर लोबका कुराहरू छन् विभिन्न चाहिँ, अझ त्यसमा पनि चाहिँ ती तिनवटा चाहिँ तहहरू हुन्छन्, त्यसको विभिन्न विभिन्न कुराहरू छन् हैन। कुनै प्रकारको हृदय रोगको सङ्केतहरू छ। अलिकति जुन प्रकारको हृदयमा जुन चाहिँ एक्टिभनेस हुनपर्ने हो अथवा जुन चाहिँ शक्ति हुनपर्ने हो, त्यसमा अलिकति ह्रास गराउने खालको ग्रहको भूमिका देखिएको छ। अलिकति मुटुलाई हित गर्ने चिजहरू, मुटु हृदय शक्तिवर्धक चाहिँ आहार विहारहरू गर्नु, त्यही अनुसारको योग प्राणायाम व्यायामहरू आदि इत्यादिहरू गर्नु तपाईँको लागि राम्रो हुने देखिएको छ। मैले अहिले यति बताएँ यो स्वास्थ्यको विषयमा तपाईँले चाहिँ सोध्नु भएको भएर। त्यसपछि गएर पारिवारिक विषयको विषयमा भने राम्रै छ, खासै त्यस्तो एकदमै पारिवारिक द्वन्द्वमा ठुलो द्वन्द्वमा पर्ने खालको ग्रहहरू होइन। कहिलेकाहीँ यताउता दशा अन्तर्दशा गोचर दशाहरूको प्रभावमा कहिलेकाहीँ सामान्य मिसअन्डरस्ट्यान्डिङहरू हुने आदि इत्यादि कुराहरू सम्भव हुन्छ नै, त्यो हो। र तपाईँले अर्को एउटा पारिवारिक सोध्नु भएको चाहिँ वैवाहिक पारिवारिक हो भनेदेखि सामान्य दोष चाहिँ देखिन्छ, त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। म्यानेज गर्न चाहनुभयो भने त्यसलाई म्यानेज गर्न सकिने खालको चाहिँ छ है। एकदमै कटअफको कन्डिसन चाहिँ त्यसमा देखिएको छैन, यसरी बुझ्नुहोला। अन्य कुराहरूको विषयमा पनि जस्तो तपाईँको चाहिँ चन्द्रमा सोगिरी रहेको छ, धन सम्पत्तिको विषयमा, ढुकुटीको विषयमा अथवा कोषको विषयमा त्यो पाटो राम्रो छ। नाता गोतासँगको सम्बन्धका कुराहरूमा राम्रो छ देखिएको छ। बोली व्यवहारका कुराहरूमा राम्रो देखिएको छ। त्यसै गरी चाहिँ अन्य ग्रहहरूको उसमा हेर्दाखेरि पौरखका कुराहरूमा पनि अरू कुराहरूमा पनि राम्रो देखिएको छ है, पौरखी हो भन्ने कुराहरू देखिएको छ है। अध्ययनका कुरामा पनि नराम्रो होइन, तर यद्यपि तपाईँको अध्ययन चाहिँ पुरा गर्न अलि जुन समय के अरे समय अनुसारको जुन शिक्षा छ त्यसको चाहिँ अन्तिम उसमा डेस्टिनेसनमा पुर्याउन चाहिँ ग्रहले अलिकति गाह्रो चाहिँ मानेको हो, अलिकति केही थोरै तल चाहिँ अड्किनु पर्ने हुन्छ, त्यो हो। त्यसको बावजुद पनि नराम्रो होइन है, जति अध्ययन छ त्यो पनि त्यतिलाई नराम्रो भन्न पर्दैन। यी कुराहरू रहे। त हुमाकान्त बस्याल भाइ तपाईँलाई धन्यवाद छ। तपाईँले राम्रो खालको कसै कसैले मोती लगाउन भन्छन्, तर मेरो चाहिँ आफ्नो हिसाबमा चाहिँ मेरो क्यालकुलेसनमा तपाईँलाई पन्ना धारण गर्न राम्रो हुने देखिएको छ। पन्ना धारण गर्नुभयो भनेदेखि त्यसले अलिकति राम्रो चाहिँ तपाईँलाई बुद्धि चाहिँ विकास, पर्सनालिटीमा विकास गर्न मद्दत गर्छ, त्यो गर्नुहोला। त हुमकान्त भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हिजोको प्रस्तुतिमा कुन कुन स्थानीय निकायहरूमा कस्ता कस्ता खालका जनशक्तिहरू छन् र ती जनशक्तिहरूलाई ती स्थानीय सरकारहरूले कसरी उपयोगमा ल्याउने है, अथवा ती जनशक्तिहरूलाई कसरी काममा लिने, ती जनशक्तिहरू मार्फत त्यो स्थानीय निकायको विकास कसरी गर्ने भनेर सोचेको छ कि छैन? सोच्यो भने बल्ल त्यो चाहिँ राम्रो कुरा हो है। स्थानीय निकायको हकमा स्थानीय निकायकोले, अब समग्र राष्ट्रको हकमा राष्ट्रले त्यो चाहियो। यतिकै चाहिँ लौ बेरोजगार आदि इत्यादि भनेको छ, के भनेको छ, एक खालको हौवा पिटेको छ, त्यतिले मात्रै कुनै पनि हुँदैन। कहिले युवाहरू स्वरोजगार कार्यक्रम भनेको छ, कहिले के भनेको छ, उयो कार्यकर्ता पोस्ने काम चाहिँ हुन्छ। सरकारमा पुगेको पार्टीले आफ्नो कार्यकर्ता पोस्ने काम त भयो होला, नत्र त्यसको चाहिँ विशेष कुनै उपलब्धि चाहिँ देखिन सकेको छैन। तर मैले जुन बताइरहेको छु त्यो खालको चाहिँ अभ्यास गर्यो भनेदेखि हुन्छ। र त्यस्तो कार्यमा कसरी ज्योतिष विज्ञानको सपोर्ट लिने भन्ने कुराहरू छ। ज्योतिष विज्ञान, वास्तु विज्ञानको जस्तो इन्जिनियरहरूलाई चाहिँ आफ्नो चाहिँ तहमा रहेका इन्जिनियरहरूलाई चाहिँ वास्तुको चाहिँ तालिम गराउनुहोस् है। जति पनि सिभिल इन्जिनियरहरू छन्, जति पनि आर्किटेक्ट इन्जिनियरहरू छन्, उहाँहरूलाई वास्तुको चाहिँ तालिम गराउनुहोस् हैन। इन्जिनियर पनि धेरै विद्याका छन् हैन, फेरि चाहिँ सबै जस्तो आइटीतिरकालाई चाहिँ जरुरी नपर्ला, तर जसले चाहिँ भौतिक निर्माणका चाहिँ क्षेत्रमा चाहिँ अध्ययन गरेका इन्जिनियरहरू छन्, तिनीहरूलाई वास्तुको पनि चाहिँ तालिम दिनुहोस्। तालिम दिनको लागि चाहिँ कार्यक्रम बनाउनुहोस्। त्यो भयो भनेदेखि अनि त्यसपछि तिनीहरूले बनाएको चाहिँ संरचना है, कमसेकम चाहिँ त्यो संरचनाले चाहिँ गुड इनर्जी फ्लो गर्न पर्यो नि, अनि बल्ल पो त्यहाँबाट काम हुन्छ त। त्यहाँ त्यो कार्यालयमा बसेर काम गर्ने हाकिमहरू, कर्मचारीहरूको अनि बल्ल पो बुद्धिमा राम्रो खालको पोजिटिभनेस आउँछ त। नभएदेखि चाहिँ फेरि त्यो बनाउनु त बनाए इन्जिनियरहरूले चाहिँ नक्सा बनाइदिए, अरू चाहिँ कालीगरहरूले चाहिँ भवन बनाए अथवा कुनै संरचनाहरू निर्माण गरे, तर त्यहाँ बसेर काम गर्ने त्यसले दिने चाहिँ इनर्जी जुन चाहिँ नेगेटिभ चाहिँ ऊर्जा दिने खालको भयो भनेदेखि चाहिँ झन् त्यहाँ बसेर चाहिँ काम राम्रो भनेको सट्टामा उल्टो काम हुन थाल्छ हैन। झगडा हुने कामहरू हुन सक्छन्, बाजिने कुराहरू हुन सक्छन्, हितभन्दा अहितका कुराहरू हुन सक्छन्। त्यस हुनाले त्यो वास्तुको पनि ज्ञान गर्नुहोस्, अनि बल्ल पोजिटिभ कामहरू हुन थाल्दछ। यो कुराहरू हो है। यसरी ज्योतिष विज्ञानलाई राष्ट्रको विकासमा हामीले सँगै लिएर जाने भनेको तरिकाहरू वास्तु विज्ञानको साइडबाट त्यो भयो। र अर्को चाहिँ तपाईँको अर्को चाहिँ तर्फबाट गर्नुहुन्छ, जस्तो चाहिँ ठाउँ ठाउँमा हामीले देखिरहेका हुन्छौँ चाहिँ गृह निर्माणहरू भइरहेका छन्, चाहिँ मुहूर्तको ख्यालै छैन। यदि त्यस्तो हो भनेदेखि कुनै ठाउँमा कुनै सरकारी भवनहरू बनाउनु छ भनेदेखि त त्यसमा चाहिँ जनताको, नेपाली नागरिकको चाहिँ पसिना गएको छ, पसिनाबाट उठेको ट्याक्स गएको छ, त्यसको चाहिँ त्यस्तो दुरुपयोग गर्न पाइँदैन नि। कुकालमा चाहिँ कुनै कामको शिलान्यास गरेर चाहिँ अनि त्यसको चाहिँ त्यतिकै व्यवहारिसी बनाउने अथवा कामलाई चाहिँ सम्पन्न हुन नदिने अथवा चाहिँ भए पनि त्यसको विपरीत चाहिँ इनर्जी आउने गराउन त पाइँदैन। त्यसको लागि चाहिँ मुहूर्तको ख्याल गर्नुहोस्। यो हो तरिका। यो यसरी ज्योतिष विज्ञानको चाहिँ मार्गदर्शनलाई अपनाएर अगाडि बढियो भनेदेखि राम्रोसँग विकास हुन जान्छ र बन्न खोजेका विकास संरचनाहरू पनि राम्रोसँग चाहिँ सम्पन्न हुन जान्छन्। यो कुराहरू हो। त दर्शक महानुभावहरू, मैले फेरि यो चर्चालाई फेरि विश्रामपछि पनि म जोड्ने छु। अहिले छोटो एउटा विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ किरण कार्की। उहाँले आफ्नो छोरा पेशल कार्कीको बारेमा सोध्नु भएको छ।
2064 साल 4 महिना 32 गते शुक्रबार बिहान 11 बजेर 45 मिनटमा सुनसरीमा जन्मेको भनेर भन्नुभएको छ। उहाँको धेरै कुराहरू छैन, पढाइको विषयमा र जागिरको विषयमा सोधाइ छ। अहिले 12 वर्षमा अब पुग्ने पुग्ने बेला हुँदैछ छोराको। अणबाट नाम आएको छ, उहाँले पेसल भन्नुभएको छ। खास नाम चाहिँ अणबाट आएको छ। यदि तपाईँले दिएको पठाएको समय एकुरेट छ भने तुला लग्न, कन्या राशि, दोस्रो स्थानमा बृहस्पति, 12औं स्थानमा चन्द्रमा, पञ्चम स्थानमा राहु, एकादश स्थानमा शनि बुध केतु, दशम स्थानमा शुक्र र सूर्य, अष्टम स्थानमा मङ्गल। यो ग्रहको कम्पोजिसन यस्तो प्रकारको रहेको छ। अष्टमाङ्गलिक ग्रह पनि परेको छ। अब एउटा कुरा यस्तो छ, किरण कार्की जी, तपाईँको छोराको अध्ययन स्थानमा राहु ग्रह गएर बसेको छ। प्राविधिक शिक्षातर्फ जानुपर्ने हुन्छ यस्तो ग्रह परेको मान्छेहरू। अनि त्यसपछि गएर प्रशासनिक शिक्षातर्फ जानुपर्छ है। यस्तो अलिकति आधुनिक मोडलको शिक्षामा राम्रो हुने देखिएको छ। त्यसको बावजुद पनि बेला बेलामा पढाइबाट भाग्न खोज्ने सम्भावना पनि हुन्छ। अलिक जति चाहिँ जुन हिसाबले चाहिँ गर्न पर्ने त्यसमा कता कता के नपुग्या नपुग्या जस्तो पनि फिलिङ्स चाहिँ आउन सक्छ है। त्यसको लागि त्यो सम्बन्धित कुनै उपायहरू गर्न तत्त समयमा उपायहरू गरेर गर्न नै सकिन्छ। विशेष गरेर राहुको उपायहरूका कुराहरू हुन्छन् यसमा है। अन्य पनि हुन्छ, फेरि यो राहु मात्रै होइन, कुनै कुनै समयमा बृहस्पति चाहिँ अकारक भएर हुन्छ अथवा बृहस्पति छल्लिएको अवस्था हुन्छ। कतिपय समयमा चाहिँ अन्य ग्रहहरूको चाहिँ स्थिति चाहिँ नेगेटिभ भइरहेको हुन्छ। त्यसो हुनाले तत्त समयमा भन्न खोजेको कुरा त्यो। तर यति बेला है तपाईँको छोराको महादशामा राहु नै चलिरहेको छ, त्यस हुनाले मैले राहुको कुरा गरेको छु है। यो यसरी बुझ्नुहोला। राहु महादशा चल्दै गरेको अवस्था छ। अर्को तर्फबाट तपाईँको चाहिँ अढैया शनिश्चर छ, तर त्यो सिद्धिदो क्रममा छ। तथापि है अर्को तर्फबाट भ्रामरी छ आउने मक्सिरसम्म है। भ्रामरीले, तर भ्रामरी सिद्धिन्छ, भ्रामरी सिद्धिएपछि अलि राम्रो पनि हुन्छ। अढैया शनिश्चर सिद्धिन्छ, अढैया शनिश्चर सिद्धिएपछि तसै अलिकति सुन्छ। तथा त्यसको बावजुद पनि अध्ययनलाई अलिकति बल गर्नै पर्ने खालको मैले देख्छु ग्रहमा है। यसरी बुझ्नुहोला है। त्यसको उपायहरू पनि मैले भने जस्तो राहुजनित चाहिँ उपायहरू गर्न पर्यो, राहुका जपका कुराहरू हुन्छन्, अथवा तपाईँ सुनसरी भनेपछि राजविराज नजिक आसपासमा हुनुहुन्छ, त्यस हुनाले चाहिँ राजविराजमा छिन्नमस्ताको चाहिँ मन्दिर छ, छिन्नमस्ता मन्दिरको चाहिँ दर्शन गराउनुहोस्। त्यहाँ गएर कुनै चाहिँ ग्रह स्वस्ति शान्तिका उपायहरू पनि गर्नुहोस् हैन, कुनै पूजापाठ अनुष्ठानहरू गराउनुहोस्, त्यो पनि एउटा कुरा हो। तर त्यो एकपटक गरेर मात्र हुँदैन, त्यो चाहिँ कम्तीमा तपाईँले वर्षमा एकपटक त्यो पनि जन्मतिथि पारेर गराइदिनुहोस्। त्यो गर्नुभयो भने राम्रो। जन्मतिथि फेरि आउँदै गरेको अवस्था पनि देखिएको छ। तपाईँको श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, आहा कति राम्रो तिथि ल है। यसै पनि चाहिँ त्यो दिन चाहिँ नागको पूजा हुने दिन परेको छ हैन। त्यस हुनाले त्यो यसरी चाहिँ तपाईँले गर्नुभयो भनेदेखि त्यो राम्रो हुन्छ है। यसो गर्नुहोला। अब जागिर खाने ग्रह परेका छन्। सरकारी जागिर खान तपाईँको छोरालाई सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने इच्छा प्रकट देखिएको छ। तर सरकारी जागिर त खान त खान सक्ने हो, तर चाहिँ सरकारी जागिरमा धेरै टिक्न सक्ने कि नसक्ने भन्ने शङ्का चाहिँ देखिएको छ। तर अहिलेदेखि त्यसको विषयमा किन टेन्सन गर्नुहुन्छ? पहिला पढाउनु छोरालाई है। बल्ल 12 वर्षमा हिँड्दै गरे छोरालाई अहिलेदेखि जागिरको किन टेन्सन गर्नुहुन्छ हैन? धेरै कुराहरू छन् त्यसमा ग्रहमा। अन्य राम्रो छ, आय आम्दानीको पक्ष राम्रो देखिएको छ है। प्रशस्त धन सम्पत्ति कमाउन सक्ने कुराहरूलाई देखाइरहेको छ, देश विदेशका कुराहरूलाई देखाइरहेको छ। त्यतातिरको अहिले टेन्सन नगर्नुहोस्। अहिलेको यति बेलाको नगरी नहुने कुरा भनेको पढाइ हो। पढाइलाई चाहिँ राम्रो गराउने उपायहरूलाई चाहिँ गर्नु। आहार विहारमा ध्यान दिनुहोस् है। बुद्धिवर्धक चिजहरूको आहार विहार गराउनुहोस् हैन। यो गर्नुभयो भने राम्रो हुन्छ। अब बुद्धिवर्धक भनेको सकेसम्म सात्विक आहार गराउनुहोस्, माछा मासु नखुवाउनुहोस् हैन। बुद्धिवर्धक भनेको ती कुराहरू हुन् है। हरियो सागपात, तरकारी, फलफुलहरूको कुराहरू छ। लोकल गाईको दुध घिउ राम्रो हुन्छ, बुद्धिवर्धक हुन्छ, यी कुराहरू छन्। तर जर्सी गाईको होइन। त किरण कार्की जी तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले इन्जिनियरहरूलाई वास्तु विज्ञानको पनि प्रशिक्षण दिने विषयमा कुरा गरिरहेको थिएँ। वास्तु विज्ञानको विषयमा, ज्योतिष शास्त्रको विषयमा, अन्य पूर्वीय दर्शनका अन्य ज्ञान विज्ञान कलाका विषयमा हामी बरु छोड्न थाल्यौँ, हामीले बरु त्यति वास्ता गरेका छैनौँ है। यद्यपि त्यो चाहिँ विज्ञान, ज्योतिष, आयुर्वेद, वास्तु, पूर्वीय दर्शन, वेद, वेदान्त है, यो चाहिँ यही भूमिको ज्ञान विज्ञान हो। त्यसमा बरु हामीलाई त्यति चाहिँ नजिकको तीर्थ हेला भने जस्तै भएको छ। तर यो ज्ञान विज्ञानको बारेमा, वैदिक ज्ञान विज्ञानको बारेमा विदेशहरूमा निकै राम्रो प्रभाव बसेर गएको छ। मैले केही महिना अगाडि, 3-4 महिना अगाडिको कुरा हो, महर्षि वैदिक फाउन्डेसनको तत्त्वावधानमा भएको एउटा चाहिँ वैदिक साइन्टिस्टहरूको चाहिँ एउटा सम्मेलन एटेन्ड गर्ने मौका पाएको थिएँ। विदेशका ती चाहिँ विद्वानहरू, वैज्ञानिकहरूले वेदोक्त विज्ञानको विषयमा खुलेर मुक्त कण्ठले प्रशंसा गरे। नेपालकी राष्ट्रपति विद्या भण्डारीजीले उद्घाटन गरेको कार्यक्रम थियो। विदेशीहरूले हाम्रो ज्ञान विज्ञानको बारेमा त्यो प्रकारले चाहिँ अपनाउँदै गइरहेका छन्, तर हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ। बरु हामी एक आपसमा फुटेका छौँ। यो वैदिक विज्ञान भनेको एउटा किताको हो, अरूहरूको होइन भन्ने शुद्धको मानसिकतामा, मेन्टालिटीमा पुगिसकेका छौँ। तर उनीहरूले त्यसलाई यो युनिभर्सल नलेज हो, यो चाहिँ जरुरी छ भनेर त्यसलाई अपनाउँदै गएर आफ्नो ठाउँमा त्यसलाई चाहिँ व्यवहारिक प्रयोग गर्न थालिसकेको स्थिति छ। त्यही भएर म के भन्दैछु भनेदेखि हामीले जब जब हाम्रो ज्ञान विज्ञानलाई व्यवस्था गर्न थाल्यौँ तब तब हामीले चाहिँ जुन गतिमा विकासको चाहिँ द्रुतता अथवा स्पिड समात्न पर्ने थियो त्यो समात्न सकिरहेका छैनौँ। हामी पछाडि परेका छौँ, धेरै पछाडि परेका छौँ है। यो चाहिँ के देखिएको छ भने विश्वव्यापी रूपमै के देखिएको छ भने हरेक देशका, हरेक मुलुकका, हरेक ठाउँका, हरेक स्थानका तत्त स्थानहरूमा पाइने कला भएका अथवा डेभलप चाहिँ त्यहाँका चाहिँ प्रतिपादन भएका ज्ञान विज्ञानहरू, कला संस्कृतिहरू, त्यसपछि संस्कारहरू, परम्पराहरू जे जति छन् नि ती चाहिँ विषयहरूको चाहिँ संरक्षण, अध्ययन, अनुसन्धान र सदुपयोग जुन जुन ठाउँमा हुन्छ त्यो ठाउँको विकास स्वतः हुन्छ। तर जुन जुन ठाउँमा ती आफ्ना विषयहरूको, आफ्ना कला संस्कृति, ज्ञान विज्ञानहरूको, धर्म दर्शनहरूको चाहिँ व्यवस्था हुन्छ ती ती ठाउँहरू पछि पर्छन्। कालान्तरमा ती ठाउँहरू अर्काले हडप दिन्छ र उपनिवेशीकरण गरिदिन्छ। अनि त्यसपछि सो देशकै अथवा त्यो स्थानकै स्थानीय वासीहरू चाहिँ शरणार्थी हुन पुग्छन्, पराईको शरणार्थी हुन पुग्छन्। यो कटु सत्य विश्वव्यापी रूपमा देखिएको, इतिहासले गवाही गरेको कुराहरू हो। त्यस हुनाले यसमा असाध्यै मनन गरौँ। यदि हामीले हाम्रो भविष्य पनि निर्माण गर्ने हो, अझै विशेष गरेर नेपाल राष्ट्रको भविष्य निर्माण गरेर हामीले यो राष्ट्र हाम्रा आफ्ना भावी पुस्तालाई हस्तान्तरण गर्ने हो भनेदेखि यो कुरामा हामी चिन्तित नभइकन सुखै छैन, भएनौँ भनेदेखि हामी दुर्भाग्यमा फस्छौँ। त्यो ठुलो विडम्बना हुन्छ। धेरै कुराहरू छन्, अन्य अन्य कुराहरू पनि छन्। मैले वास्तु र इन्जिनियरिङको कुराहरू गरेँ, त्यसपछि मेडिकलका कुराहरू छन् अथवा स्वास्थ्य विज्ञानका कुराहरू छन्, जल स्रोतका कुराहरू छन्, हैन, भूगर्भका कुराहरू छन्, खनिजका कुराहरू छन्, हैन, अनि त्यसपछि धर्म, दर्शन, संस्कृति, अध्यात्म, ज्ञान विज्ञान, वेद वेदान्तका कुराहरू छन्, हैन, ज्योतिष शास्त्रका चाहिँ कै विषयहरू छ, हैन, अनि त्यसपछि गएर वैदिक एग्रिकल्चर भनेको कुराहरू छ, अर्गानिक एग्रिकल्चर अथवा वैदिक एग्रिकल्चरका कुराहरू छन्। मैले आउने दिनहरूमा पनि जोड्दै जानेछु। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। अन्तिममा जाँदा जाँदै मैले पुनः एकपटक नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा, यो कार्यक्रममा सहभागिता जनाउने विषयको बारेमा जानकारी गराउँछु।
यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ। साथै मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो विषयसँग सम्बन्धित कुनै विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा अथवा फेसबुकमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, मसँग प्रत्यक्ष रूपमा भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने दर्शक महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।